नमस्कार, म अर्जुन गेवाली। नेपालको भू राजनीति एकपछि अर्को रूपमा जटिलतातर्फ जाँदैछ। विशेषतः राजतन्त्रको विस्थापनपछि जकडिएको नेपालको भू राजनीति त्यसपछि अझ जटिल बन्दै गयो र यो पछिल्लो जेनजी आन्दोलनपछिको सरकार निर्माण भएपछि अझ जटिल बन्न पुगेको छ। र सम्भवतः यो घटनाले चिनियाहरूलाई नराम्रोसँग झस्काएको छ, किनभने उनीहरूले यो किसिमको झट्काको अपेक्षा उनीहरूले गरेका थिएन। किनभने केपी ओलीको पछिल्लो चीन भ्रमण, जीएसआईमा नेपालको सहभागिता सँगसँगै नेपालका प्रधान सेनापतिको पनि के भन्दा भ्रमण करिब करिब चीनमा तय भइसकेको थियो, तर नेपालको परिवर्तित राजनीतिक घटनाक्रमले गर्दा त्यो भ्रमण हुन सकेन। यस किसिमको उनीहरूले चाहिँ कल्पना गरेका थिएन। यहाँनिर के छ भने यो अकल्पनीय घटना तपाईँको भइसकेपछि उनीहरूले अब यहाँ जस्तो एकजना माओवादीमा आबद्ध रहेकाले लेखे, अब राजाका विश्वसनीय भनेर लेखे, विवेक शाह राजाका विश्वसनीय सैनिक सचिव चाहिँ होइन, अविश्वसनीय र दोहोरो भूमिका निभाएका उनी एक किसिमले अमेरिकनका पपेट अनुचर हुन् र कतिपय गोप्यताहरू जस्तो के हुन्छ भने सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूले धेरै कुराहरू ख्याल गर्नुपर्छ। नेपालमा त्यो सेक्युरिटी गोपनीयता उल्लङ्घन गर्ने काम पहिलोपटक विवेक शाहबाट सुरु भयो र त्यसको निरन्तरता हो। रुक्माङ्गद कटवाल, छत्रमान सिंह गुरुङ, चिनियाबहादुर बस्नेत, जस्तो आइजिपी अच्युत कृष्ण खरेल, प्रधान न्यायाधीश बनेकी सुशीला कार्की, जो सेलिब्रेटी लेखक सुरु भयो नि, त्यसको प्रारम्भ नै विवेक शाहबाट सुरु भएको छ। र एउटा सेक्युरिटी भित्र काम गरेको एउटा उच्च सैन्य अधिकारीले के कुरा सार्वजनिक गर्नु पर्थ्यो, के कुरा सार्वजनिक गर्नु हुँदैन थियो, कति लेख्नु पर्थ्यो, कति लेख्नु हुँदैन थियो, ती कुराहरू विचारणीय थिए। जब त्यहाँबाट प्रारम्भ भयो त्यसपछि धेरै कुराहरू बाहिर आए र त्यसको असर सम्बन्धित सुरक्षा निकायमा पनि परेको होला, होइन, अघोषित रूपमा परेको होला। त्यसले त्यो विश्वसनीयता होइन। र सम्भवतः जस्तो दुईटा कुराबाट तपाईँको चाहिँ राजा ज्ञानेन्द्रलाई चीनले झुक्क्याएको छ, यो कुरामा एकदम अब किनभने चिनियाहरूसँग पनि पश्चिमा छन्, त्यसले मैले भारतीय आरएसएसको मात्रै भण्डाफोर होइन, चिनिया पश्चिमाको पनि अब भण्डाफोर गर्ने बेला आएको छ, समय हुन्छ। मैले दरबारको घेराको मात्रै भण्डाफोर गरेको छैन, किनभने चिनिया वेस्टर्न एकदमै खतरनाक छ नेपालमा। राजालाई झुक्क्याउने एउटा चिनिया घेराको वेस्टर्न पनि हो। चिनिया घेराको वेस्टर्न भनिरहेको छु मैले चिनिया भनेको छैन, चिनको घेराभित्र, चिनको आवरणमा रहेको पश्चिमा। जस्तो अब यो कुरा त तुसानलमा देवप्रकाश त्रिपाठीले पनि सार्वजनिक गर्नुभएको छ, सम्भवतः उहाँको तुसानलको पृष्ठ 115मा उहाँले सार्वजनिक गरे जस्तो लाग्छ। जस्तो प्रस्ताव त्यति बेला परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे हुनुहुन्थ्यो। रमेशनाथ पाण्डेले चीनसँग के कुरा गर्नुभयो त्यो उहाँले जान्ने कुरा हो, भारतसँग के कुरा गर्नुभयो त्यो उहाँले जान्ने कुरा हो। सम्भवतः अब दरबारमा राजालाई कति झुक्क्याउँछन् यस प्रकारका पात्रहरूले, राजाका सचिवहरूले, अर्थात् त्यो सेनाभित्र जोडिएको स्पेसल अमेरिकी टास्क फोर्सले कति झुक्क्याउँछ भन्ने कुरा त मैले योभन्दा अगाडि नै तपाईँको के भन्दा भिडियो मार्फत सार्वजनिक गरेको छ। त्यसलाई राजा र राजाको घेरा फरक हो, जहिले पनि हामीले यो कोणबाट हेर्नुपर्छ। जस्तो एउटा कुरा सार्वजनिक गर्नुभएको छ देवप्रकाशजीले, मैले अहिले यो के भन्दा भोलि झुक्किने अवस्था नआओस् कि, त्यसले गर्दा मैले यसलाई डिबेटमा लगाएको छु। अब तपाईँको के भन्दाखेरि कसैको दाल भात खाएकाहरूका लागि अब उनीहरूले आलोचनात्मक चाहिँ पचाउँदैनन् होइन। अब यो भन्दा कसैले फेरि चीन विरोधी हामीले भन्छ भने त्यो स्वीकार्य छ। मैले भने नि जस्तो आरएसएसको भण्डाफोर गर्दा कसैले हिन्दू विरोधी भन्छ भने पनि स्वीकार्य छ, भारत विरोधी भन्छ भने पनि स्वीकार्य छ। चिनिया वेस्टर्नहरूको यो र दोहोरो रणनीतिको यो भण्डाफोर गर्दाखेरि कसैले चीन विरोधी भन्छ भने पनि स्वीकार्य छ होइन। त्यो होइन, हामीले नेपालको अहिलेको जो गिजोलिएको तपाईँको चाहिँ के भन्दा भू राजनीति छ, यो गिजोलिन पुग्नुमा छिमेकीहरूको पनि त्यत्तिकै तपाईँको हात छ। जस्तो हामीले 12 बुँदे 12 बुँदे भन्छौँ, 12 बुँदेको तपाईँको के भन्दा अपनत्व त चीनले पनि लिएको छ। अपनत्व त तपाईँको के भन्दा 12 बुँदे सम्झौता दिल्लीमा भयो एउटा कुरा भयो, तर त्यसको अपनत्व त चीनले पनि लियो नि। जस्तो यसमा एउटा कुरा यो बडो तपाईँको चाहिँ छुने कुरा एक्सपोज गर्नुभएको छ देवप्रकाश त्रिपाठीजीले, यो पोइन्टेड कुरा। जस्तो उहाँले यसलाई राजासँग कुरा भएकै आधारमा होइन, उहाँले राजासँग भएको संवादको उसलाई लिएर चाहिँ उहाँले लेख्नु भएको छ, आफ्नो र राजाको बिचमा भएको कुराकानीलाई उहाँले यसलाई टिपोट गर्नुभएको छ। त्यसकारण पनि यो किन भन्दा महत्त्वपूर्ण हो। विशेष त बङ्गलादेशको ढाकामा जो सार्क सम्मेलन भयो, त्यो ढाकामा भएको सार्क सम्मेलनमा राजाले चीनलाई पर्यवेक्षकको रूपमा राखिसकेपछि मूल रूपमा इन्डियनहरू बढी राजाप्रति आक्रोशित भए। वास्तवमा राजाले त्यो पर्यवेक्षकको रूपमा राखेको अब रमेशनाथ पाण्डेले इन्डियासँग पनि कुरा गरेको र तपाईँको चीनसँग पनि कुरा गरेको, त्यो आधारमा उहाँले चाहिँ के भन्दा त्यो पर्यवेक्षकको रूपमा राख्नुभयो। आखिर तपाईँको के भन्दा सार्कमा चीन पर्यवेक्षकमा रहनु के टाउको दुखाइ भयो? तपाईँको चाहिँ ब्रिक्समा रुस चीनसँगै बसेको भारतलाई, एसियोमा रुस चीनसँगै बसेको भारतलाई सार्कमा चाहिँ तपाईँको चीन पर्यवेक्षक रूपमा उपस्थित हुनुको टाउको दुखाइ चाहिँ किन भयो एउटा होइन। र त्यो जस्तो सार्क एक्टिभ गर्ने कुरामा इन्डिया अनिच्छुक हुनु र ब्रिक्समा पनि सामेल हुने, एसियोमा पनि सामेल हुने, यसले के देखिन्छ भन्दा दक्षिण एसियामा चीन र भारत एक ठाउँमा जान सक्दैनन् भन्ने कुरा यो घटनाले पनि प्रष्ट देखिन्छ। तर यहाँनिर तपाईँको के भन्दा जस्तो राजाले आफू झुक्किएको कुरा यो व्यक्त गर्नुभएको रहेछ उहाँसँग। जस्तो यसमा जो उहाँले लेखेको कुरा यो राजासँगै कुरा भएको भनेर लेख्नु भएको छ। जस्तो ढाकामा हुन लागेको सार्क शिखर सम्मेलन नजिक जाँदै गर्दा चीनले प्रस्ताव राखेको कुरा राजाले आफै भन्नुभएको भनेपछि अब यो सत्य तथ्य रमेशनाथले जानुन् होइन। सार्कमा पर्यवेक्षकको रूपमा भए पनि सहभागिता जनाउने इच्छा चीनको थियो र त्यसका लागि प्रस्ताव नेपाललाई पनि राखिदिन चीनले आग्रह गर्यो भनिएको छ। भनेपछि अब यो यसको डिलिङ चाहिँ के भने रमेशनाथले नै गरेका होलान्। अब रमेशनाथ स्वयं तपाईँको भन्दा अमेरिकी किताका मान्छे भए र त्यो पर्यवेक्षकको रूपमा चीनले सार्कमा सहभागिता जनाउन चाहनुलाई अब यो देवप्रकाशजीले राजाको अभिव्यक्तिको रूपमा गर्नुभएको छ, मैले स्वाभाविक रूपमा लिएँ भनेर राजाले भन्नुभएको छ र यसलाई मैले संवेदनशील रूपमा चाहिँ बुझिनँ। यो एउटा चीन भारत र एसियाको एकताको लागि त्यो ठिकै पनि हो होइन। तपाईँको किनभने एउटा बौद्ध राष्ट्र कन्फ्युसियस ताओ बोकेको राष्ट्र, एउटा हिन्दू बाहुल्य राष्ट्र, नेपाल पनि के भन्दा हिन्दू बौद्ध दुवैको केन्द्रभूमि, त्यो सांस्कृतिक रूपमा अर्थात् सांस्कृतिक एउटा ऐक्यबद्धताको रूपमा एसियाली एकताको रूपमा होइन, अब दुईटा यी विशाल मुलुकहरू अब त्यो सार्कमा रहँदाखेरि त्यसले त्यो सार्कको पनि एउटा गरिमा चाहिँ के भन्दा उचाइ हुन्छ भन्ने चाहिँ राजालाई चाहिँ त्यो लाग्यो। र चीनको पनि त्यो प्रस्ताव अथवा वास्तवमा त्यो रमेशनाथले कति कसरी डिल गरे होइन, त्यो उनको पक्षको कुरा भयो। तर राजाले यहाँ के भन्नुभएको रहेछ भने त्यसलाई मैले सामान्य रूपमा लिएँ र अब चीनलाई पर्यवेक्षकको रूपमा प्रस्ताव गर्ने कुरा अब राजाले राख्नुभयो ढाकामा। त्यसलाई भारतले चीन कार्डको रूपमा बढी चाहिँ प्रोपागन्डा गरे, पश्चिमाहरूले पनि त्यो कार्डको रूपमा के भन्दा प्रोपागन्डा गरे र उनीहरू के भन्दा सेनामा केन्द्रित रहे होइन। त्यसकारण अब गणतन्त्र के भन्दा अब सेना तपाईँको इन्डिया यो त के भन्दा यो भन्दाखेरि गणतन्त्र घोषणा गर्ने बेलामा कटवाल रहे, तर यो बिग्रिएको तपाईँको यो के भन्दाखेरि प्यारजङबाटै भएको छ होइन, प्यारजङ थापाबाटै भएको छ। त्यो घोषणा मात्रै तपाईँको के भन्दा कटवालको समयमा भयो। वास्तवमा गणतन्त्र ल्याएको के हो भन्दाखेरि सेनाले नै ल्याएको होइन। त्यो जस्तो त्यसमा राजाले भन्नुभएको रहेछ, वास्तवमा म त्यति बेला झुक्किएछु, यो गम्भीर छ है, यो तपाईँको चाहिँ यो पक्कै पनि यो अब देवप्रकाशजीले यो संवाद नभइकन त यो कुरा त राख्नु भएन। उहाँको त दिपेन्द्रले मारेको भन्ने कुरासँग त त्यो 100% गलत कुरा हो होइन, त्यो चाहिँ कुनै पनि नमिल्दो कुरा हो। त त्यही भएर उहाँले त्यो के भन्दा उपन्यासको रूपमा तयार गर्नुभएको छ। उपन्यास लेखेपछि त तपाईँको त्यो के भन्दाखेरि रेफरेन्स चाहिएन नि त। तर यस्तो कुरामा यो चाहिँ गम्भीर कुरा हो, के भन्दा राजा पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। यो त उहाँले तपाईँको के भन्दा कुनै पछि लेखेको कुरा भएन नि त। यो त अब राजा ज्ञानेन्द्र शाह पनि हुनुहुन्छ, देवप्रकाशजी पनि हुनुहुन्छ, त्यसैले जीवन्त छँदै उहाँले चाहिँ ल्याउनु भएको कुरा भयो यो होइन। त्यसले गर्दा यस्ता कुराहरूको अथेन्टिसिटी चाहिँ हुन्छ। जस्तो कुनै पनि मान्छेको बारेमा यो मलाई राजेश्वरजीले भन्नुभएको थियो, कुनै पनि कुराहरू गर्दाखेरि ऊ जीवन्त छँदै ल्याउनुपर्छ भन्नुभएको। जस्तो मैले गिरिजाप्रसादले खुमबहादुर र गोविन्दराज जोशीको हत्या गर्न माओवादी र सिटौलासहित लगाएर लगाएको कुरा मैले के भन्छ गोविन्दराजजी हुँदै ल्याएको हो कि यो। किन खुमबहादुरजी त अब तपाईँको के भन्दा बित्नुभयो होइन, किन हुँदै ल्याउनु पऱ्यो नि त त्यो कुरालाई, त्यसले जीवन्त छँदै ल्याउनुपर्छ यस्ता कुराहरू। यो ल्याउनु उहाँले चाहिँ ल्याउनु भयो होइन देवप्रकाशजीले। जस्तो यसमा राजाले सँगको संवादको कुरा उहाँले राख्नुहुन्छ। वास्तवमा म त्यति बेला झुक्किएछु। चीनले सार्कमा पर्यवेक्षक बन्न चाहेको प्रस्ताव जस्तो मलाई पनि के थियो भन्दा तपाईँको पाकिस्तानलाई मात्रै गरेर पाकिस्तानले राख्दै थियो भन्ने कुरा मलाई त्यति बेला यो कृतिबाबुले भन्नुभएको थियो होइन। कृतिबाबुसँग मैले सोधेको थिएँ यो बङ्गलादेशको सार्क सम्मेलनमा। फेरि कृतिबाबुलाई त अब चीनसँग नजिकै रहेको भनिन्थ्यो, तर अब राजाले डिल गर्न त रमेशनाथलाई पठाउनु भयो। फेरि त्यहाँनिर कृतिबाबुलाई चाहिँ उहाँले चाहिँ नि किन पठाउनु भएन, उहाँको किन विश्वास भएन, त्यो उहाँले जान्ने कुरा हो। रमेशनाथ जस्तो तपाईँको के भन्छ दोहोरो चरित्र भएका मान्छे कसरी त्यहाँ खेले, सम्भवतः यसमा भूमिका मुख्य सचिवकै होला जस्तो लाग्छ होइन। किनभने मुख्य सचिव र उहाँ चाहिँ साथी बढी चाहिँ के भन्दा मुख्य सचिवले नै खेलिदिनु भयो। किन उहाँ त्यो सोझोपनको चाहिँ फाइदा लियो कि यहाँ बाहिर जुन रूपमा तपाईँको राजालाई दानवीकरण गरेका छन् त्यस्तो चाहिँ होइन क्या। उहाँको त्यो सिधापनको फाइदा त्यो दरबारको तपाईँको जुन वरिपरिको शक्ति केन्द्रको गिरोहले नराम्रोसँग लिएर चाहिँ के भन्दा उनीहरूले चाहिँ त्यो फसाइदिए। यो आम राज संस्थाका शुभचिन्तकहरूले बुझ्नु जरुरी छ। त्यसैले त्यो घेरा र यो फरक हो। जस्तो यहाँ राजाले भन्नुभएको छ, वास्तवमा म त्यसबेला झुक्किएछु, झुक्किएको हुँ। मैले जो चीनलाई सार्कमा पर्यवेक्षक राखेँ म त्यसबेला झुक्किएछु, किनभने चीनले सार्कमा पर्यवेक्षक बन्न चाहेको प्रस्ताव श्रीलङ्कालाई पनि राखेको रहेछ। जस्तो मलाई कृतिबाबुले पाकिस्तानले राख्दै थियो भन्नुभएको थियो भनेपछि त चीनले श्रीलङ्कालाई पनि प्रस्ताव राखेको रहेछ, पाकिस्तानलाई, बङ्गलादेशलाई, मालदिप समक्ष पनि राखेको रहेछ। यो कुरा मलाई थाहा भएन। राजाले भन्नु हामीलाई जस्तो नेपाललाई अब त्यो कुरा रमेशनाथले ल्याए, नेपाललाई यो कुरा उसले प्रस्ताव गरेको छ भनेर होइन, तर उसले त यो सबैलाई प्रस्ताव गरेको रहेछ, नेपाललाई मात्रै प्रस्ताव त गरेको रहन्छ यदि रमेशनाथसँग कुरा भएको हो भने पनि, होइन। अब राजालाई के परेछ भने यो जो प्रस्ताव रमेशनाथले ल्याए, मलाई नै विश्वास गरेर यस्तो प्रस्ताव राख्न आग्रह भएको होला भन्ने ठाने र प्रस्ताव पनि राखेँ, यो राजाले भनेको कुरा। त्यसपछि भारत अझ रिसाएको भन्ने कुरा आयो। अब मलाई के थियो भन्दा त्यो नेपाललाई नै प्रस्ताव आएको होला होइन, अरूलाई चाहिँ गएको छैन होला भनेर मैले राखिदिएँ। आखिर त्यो प्रस्ताव त के भन्दा सार्कका भुटान बाहेक सबै देशहरूलाई चिनले राखेको रहेछ होइन। भनिसकेपछि अब त्यो रमेशनाथले जान्ने कुरा हो होइन। भनेपछि प्रस्ताव नेपालले लग्यो, आखिर त जान त जताबाट पनि जान्थ्यो नि, आखिर पाकिस्तानले पनि त प्रस्ताव राख्न सक्थ्यो, बङ्गलादेशले पनि जस्तो बङ्गलादेशले पनि राख्न सक्थ्यो, मालदिप्सले पनि राख्न सक्थ्यो। तर अब यो चिनियाहरूले सबैसँग कुरा गरेका छन् भन्ने कुरा त त्यो जानकारी त भएन होइन। अब त त्यति बेलाको परराष्ट्र मन्त्रीले यो कसरी चाहिँ तपाईँको चाहिँ के भन्दा डिल गर्नुभयो त्यो उहाँले जान्ने कुरा हो। प्रस्ताव राखिदिनु भयो, त्यसैलाई आधार बनाए इन्डियनहरूले र पश्चिमाहरूले पनि त्यसैलाई आधार बनाए र 12 बुँदे सम्झौता उनीहरूले दिल्लीमा गराए र राज संस्था विरुद्ध तपाईँको के भन्दा मुभमेन्ट चलाए। अब अन्तिममा त तपाईँको 12 बुँदेको सेयर होल्डर चिनियाहरू किन हो भन्दा अन्तिममा त क्रेडेन्सियल नै गिरिजाप्रसाद कोइरालाले दियो चिनियाहरू होइन। जस्तो राजाको अधिकार तपाईँको के भन्दा कटौती गरेको पनि अरू जस्तो 3-4वटा राजदूतहरूले पनि त त्यो पर्खेर बसेका थिए नि, चिनले क्रेडेन्सियल कसलाई दिन्छ भनेर पर्खेर त बसेका थिए होइन। भनेपछि चिनियाहरूको यो भरपर्दो त भएन नि त होइन। भनेपछि अब अहिले उहाँहरू चिनिया मित्रहरू कहाँ पुग्नुभयो भन्दा राजाले नै विश्वास नगरेको विवेक शाहलाई बोलाएर तपाईँको झन् के भन्दा अब डिलिङ गर्नेमा तपाईँहरू पुग्नु भएको छ भने यो परिस्थिति कसले निम्त्यायो? त्यो चिनिया दूतावास वरिपरिको पश्चिमाले निम्त्याएको हो कि होइन? त्यसकारण सही समयमा सही सूचना एउटा लिन नसक्नु उहाँहरूको त कमजोरी, र अर्को अब उहाँहरूको अर्को के हो भन्दाखेरि उपयोग र तपाईँको के भन्दा शक्तिमा छँदा उपयोग गर्ने र शक्तिबाट तपाईँको जुन गएपछि त्यसपछि फेरि ठ्याक्क त्यो उपयोगिता सकियो भने अर्को चाहिँ के भन्दा पक्राउने, त्यो उहाँहरूको एउटा त्यसलाई के भनौँ होइन, त्यसलाई बेइमानी भनौँ कि तपाईँको अहिलेको पछिल्लो यो, किनभने यो माओकालीन चिन रहेन कि जस्तो माओले त नरोत्तम सिमानुकसम्मलाई तपाईँको के भन्दा रक्षा गर्नुभयो नि। आखिर नरोत्तम सिमानुकलाई त जस्तो नेपालको राजालाई तपाईँको यहाँको सेनाले धोका दिएको त्यस्तै धोका दिएको कम्बोडियामा पनि, जस्तो यहाँको सेनाले जसरी राजालाई धोका दियो कम्बोडियामा पनि नरोत्तम सिमानुकलाई त त्यस्तै धोका दिएको नि त होइन। तर माओले त त्यो के भन्दा रक्षा गर्नुभयो, नरोत्तम सिमानुकलाई रक्षा गरेर पछि उहाँले चाहिँ के भन्दा त्यो सिआइएको कब्जाको सेनाको घेराभन्दा बाहिरबाट कम्बोडियामा राजनीतिक व्यवस्थापन भयो होइन। जस्तो यहीँ भनौँ न 18 सालमा महेन्द्रमाथि बम प्रहार गरेपछि 19 सालमा आएर चिनिया रक्षा मन्त्री मार्शल चेङ्गीले थ्रेट दिनुभयो नेहरूलाई। त्यो थ्रेट भनेको नेहरू र इन्डियालाई दिएको थ्रेट हो नि। त्यो विश्वास त तपाईँको चिनियाहरूले कायम अहिलेको नयाँ चिनले त त्यो विश्वास त कायम गरेन नेपालको सन्दर्भमा। त्यसरी कसरी विश्वास गर्ने हामीले? जस्तो हामीले विश्वास गर्न पनि त एउटा आधार त चाहियो नि त। त्यो चिनिया आवरणको पश्चिमाहरूलाई त हामी विश्वासै गर्न सक्दैनौँ, त्यो त इन्डियनभन्दा पनि खराब छ नि होइन। त्यो त तपाईँको इन्डियन ब्यानरको वेस्टर्नभन्दा पनि खराब छ चिनिया आवरणको वेस्टर्न नेपालको राष्ट्रिय हितको दृष्टिकोणले। त्यसले यहाँ बढी तपाईँको इन्डो वेस्ट खेल्ने चाहिँ के भन्दा मौका पायो। यो परिस्थितिको जिम्मेवार त उहाँहरू पनि हो नि, उहाँहरूले यो समीक्षा गर्ने कि नगर्ने होइन।
मैले यो पढिसकेपछि जस्तो मलाई के थियो भन्दा पाकिस्तानले प्रस्ताव गर्दै थियो भन्ने कुरा कृतिबाबुले भन्नुभएको थियो। अब जस्तो मलाई त्यो थियो, जस्तो यो प्रस्ताव त अब यो हाम्रो त्रिपाठीजी र राजा बिचको डायलगमा त यो प्रस्ताव त सबैलाई गरेको भन्ने आयो हैन। त्यसले कतिपय विषयवस्तुहरू तपाईँको चाहिँ भू राजनीतिमा, ग्लोबल पोलिटिक्समा त्यो सूचनाको ग्यापले कति फरक पार्छ, त्यसले कति आनका तान फरक पार्छ र त्यसले तपाईँको के भन्दा भू राजनीति र क्षेत्रीय राजनीतिमा त्यसले कति तलमाथि पार्छ भन्ने कुरा यो घटनालाई लिन सकिन्छ। देख्दा अब सामान्य भयो, एउटा तपाईँको अब बङ्गलादेशको सार्क सम्मेलनमा चीनलाई पर्यवेक्षक राखेको कुरा, तर यसले कत्रो तपाईँको जुन के भन्दा उथल पुथल ल्याइदियो दक्षिण एसियाको राजनीति। अब यसलाई हेर्दा पनि र अहिलेको जेनजी मुभमेन्टसम्म आउँदा पनि भारत र चीन नेपालको सन्दर्भमा एक ठाउँमा जान सक्छन् भन्ने त देखिँदैन। भनेपछि अब यस बिचमा र खेल्यो, अरू ब्युरोक्राट्स खेल्यो, त्यो आफ्नो ठाउँमा छ, तर 12 मध्येको सेयर होल्डर त चिनिया पनि हो नि त। किनभने क्रेडेन्सियल गिरिजा प्रसादलाई दियो, उनीहरूले क्रेडेन्सियल तपाईँको नदिँदासम्म त जस्तो बेलायतको राजदूत, अरू युरोपका चारवटा राजदूतहरूले त दिएका थिएनन्, चीन नै पर्खेका थिए नि त। जस्तो अहिले यो एक दुईजनासँग मैले कुरा गरेको, उनीहरूले के भन्दा त्यति बेला अब राजालाई निलम्बित गरिसकेको हुनाले चीनले चाहिँ त्यो क्रेडेन्सियल गिरिजा प्रसादलाई दियो भनेर उनीहरूले अहिले त्यो भन्ने गरेका छन् होइन। अब यो पछिल्लो यो घटनापछि, यो 2 महिनाको घटनापछि, किनभने अब यिनीहरूबाट चल्दैन भन्ने त बुझेका छन्। त्यसले यो चिनिया तपाईँको यो कूटनीतिक रूपमा भूमिका राख्दा अत्यन्त ख्याल गर्न जरुरी छ सम्बन्धित पक्षले, किनभने माओकालीन चीन होइन है। जस्तो माओ सेतुङमा एउटा विश्वास थियो, लिउसाओचीहरूमा एउटा विश्वास थियो, त्यो नेपालको 19 सालको तपाईँको मार्शल चेङ्गीको मात्रै होइन, हामीले कम्बोडियाको उसमा पनि हेर्नुहोस् न, जस्तो नरोत्तम सिमानुकलाई आखिर सिमानुक सेनाले कु गरेपछि चीन जानुभयो नि, उहाँ जस्तो जाँदाखेरि अरू अन्य राष्ट्रमा त जानु भएन शरणको लागि, जस्तो अमेरिका जानु भएन, बेलायत जानु भएन, अमेरिका त जाने कुरै भएन किनभने अमेरिकन लागेकै भयो। जस्तो उहाँ बेला त्यो पनि तपाईँको राजा शरणमा जाँदा कहाँ गयो भने एउटा कम्युनिस्ट कन्ट्रीमा के, त्यो कुरा बडो झन् कस्तो। अब तपाईँको नरोत्तम सिमानुक निर्वासनमा जाँदा कहाँ जानुभयो भन्दा कम्युनिस्ट देशमा जानुभयो, त्यो पनि चिन जस्तो होइन। त्यत्रो तपाईँको चाहिँ के भन्दा अब रिभोल्युसन गरेर आएको उसमा। अब तपाईँको भन्दा कम्युनिस्टको लागि त पुरानो राजतन्त्र भनेको त जस्तो उनीहरूको त के भन्दा व्याख्यात्मक रूपमा त सामन्तवादी त्यो किसिमको व्याख्या हुने, तर उहाँ तपाईँको चीन किन जानुभयो राजा नरोत्तम सिमानुक, अन्य जस्तो अन्य देश किन जानुभयो भनिसकेपछि त्यो एउटा सम्बन्ध थियो नि त, कर्सी थियो नि त, विश्वसनीय सम्बन्ध थियो, विश्वसनीय सम्बन्ध भएको भएर जानुभयो। जस्तो विश्वसनीय सम्बन्ध भएको भएर जब महेन्द्रको हत्या गर्न कङ्ग्रेसले खोजिसकेपछि, कङ्ग्रेसको ब्यानरमा इन्डियनहरूले खोजिसकेपछि त्यो विश्वसनीय सम्बन्ध भएको भएर मार्शल चेङ्गे नेपाल आउनुभयो नि त्यति बेला। अब यो हामीले हेर्दा के हेरियो भन्दा त्यही माओकालीन चीनको रूपमा हेरियो होइन, तर हामीले के हेरिएन भने यो पछिल्लो तपाईँको के भन्दा उपयोगितावादी चिनिया रणनीतिको रूपमा हामीले हेर्न सकेनौँ। त्यहाँनिर तपाईँको के भन्दा त्यहाँनिर नै फेल खाएको देखिन्छ। अब बङ्गलादेशमा सार्क चीनलाई सार्कको पर्यवेक्षक नेपालले प्रस्ताव गर्ने उसमा, किनभने अब राजाले के हेर्नु सोच्नुभयो भन्दा त्यही मार्शल चेङ्गी माओकालको चाहिँ तपाईँको चाहिँ चीन सोच्नुभयो होला, त्यो किसिमले गर्नुभयो। त्यसले अहिलेको तपाईँको चाहिँ यो पछिल्लो तपाईँको जुन राजनीतिक घटनाक्रम भयो र अन्ततः यो अहिले चीन विरोधी मोडालिटीकै सरकार त्यही किसिमको अब बेसबाटै यो सरकार बन्यो। अब यसको जिम्मेवारी चीन पनि हो, यो के भन्दा चाहिँ अमेरिकन र भारत मात्रै होइन, किनभने कहिल्यै पनि चिनियाहरू पश्चिमा क्रस गरेर नेपालमा चाहिँ के भन्दा उनीहरू चाहिँ आएन, कहिले पनि आएनन् र उनीहरूको सधैँ के भन्दा उपयोगिताको रणनीति रहे, सधैँ उनीहरूको उपयोगिताको रणनीति भयो, सधैँ त्यो उपयोगिताको तपाईँको सिद्धान्तले चाहिँ काम गर्थे। त्यस्तै यसकारण चिनियाहरूले यस विषयमा पुनर्विचार गर्न चाहिँ जरुरी छ। त्यसकारण हामीले अब यो जसरी हिन्दुत्वको आवरणमा तपाईँको नेपाल एकीकरण विरुद्ध त्यो एकीकरण जसरी आरएसएस अथवा यस किसिमका विङहरू यहाँ क्रियाशील छन्, कोही अब शिवसेनाको रूपमा, कोही हिन्दू टाइगरका रूपमा विभिन्न रूपमा छन्, त्यसको हामीले पर्दाफास गरे जस्तै चिनिया आवरणको पश्चिमाको पनि पर्दाफास गर्नै पर्छ नेपालको राष्ट्रिय हितको दृष्टिकोणले, होइन। र यहाँनिर पनि चिनियाहरूको के भन्दा दोहोरो भूमिका उनीहरूको चाहिँ देखिन्छ, होइन। अब यति बेला तपाईँको चाहिँ भारत कहाँ छ भन्ने हो भने फेरि पनि के कुरा बुझ्न जरुरी छ भने हो, उनीहरू लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषयमा वैश्विक रूपमा एक ठाउँमा आए र नेपालको सार्वभौम भूमिमाथि उनीहरूले सम्झौता गरे। त्यतिको आधारमा नेपालमा के भन्दा चीन र भारत एक ठाउँमा रहन सक्दैन, हैन। किनभने अब यो जस्तो गणतान्त्रिक सरकारले गरेको एउटा महत्त्वपूर्ण कुरा के हो भने उनीहरूका अरू हजारौँ कमी कमजोरी भए पनि उनीहरूले बिआरआई चाहिँ गरे। अब सम्झौता त अगाडि बढ्छ, एकछिनलाई तपाईँको कसैले मन्द पार्न खोजे पनि त्यो सम्झौता रोकेर रोकिँदैन। त्यो के भन्दा एउटा राष्ट्र र अर्को राष्ट्र बिचको सम्झौता हो। सन्धि सम्झौता भनेको त्यो हो। जस्तो अब 17 सालमा राजा महेन्द्रले कदम लिनुभयो, कोशी र गण्डक सम्झौता त बीपी र मातृकाले गरेको, त्यो सम्झौतामा भएका कतिपय कुरालाई उहाँले भारतसँग आग्रह गरेर सच्याउन लगाउनु भयो, त्यो एउटा कुरा हो। तर सम्झौता त सम्झौता भयो नि, सम्झौतै खारेज त तपाईँको के भन्दाखेरि अब हुँदैनन्, होइन, त्यो गर्न सकिँदैन। त्यसैले जस्तो बिआरआई पनि सत्ता परिवर्तन हुँदैमा यो कसैले पनि के भन्दा रोक्न सक्दैन। तर तपाईँको के भन्दा यसलाई मन्द पार्ने कुरा हो र बिआरआई फेरि नेपालको हितमा छ, यो पनि हामीले बुझिराख्नुपर्छ, होइन। चीनको दोहोरो भूमिका, चिनिया आवरणबाट खेलेका पश्चिमाहरूको, होइन, त्यो गतिविधिको हामीले पर्दाफास गर्ने क्रममा फेरि के कुरा हामीले बिर्सनु हुँदैन भने तिब्बत चीनको अभिन्न अङ्ग हो, यो हामीले बिर्सनु हुँदैन। चीनको अभिन्न अङ्ग हो तिब्बत। अनि लिम्पियाधुरा लिपुलेकमा चीन भारत उ गरेर नेपालमा गरेको सार्वभौम हस्तक्षेप गलत हो, तर तिब्बत चीनको अभिन्न अङ्ग हो, किनभने तिब्बतसँग नेपाल 3 पटक लड्दाखेरि चीनसँग लडेको छ। नेपाल फेरि त्यो राष्ट्र हो, होइन। त्यसले दलाई लामा मिसन नेपालको हितका विरुद्ध छ। दलाई लामा को सरकारकै कारण चीनसँग 3 पटक नेपाल युद्ध लड्नु परेको छ, अभिन्न अङ्ग हो। यसको अर्थ हामीले चिनिया पश्चिमाको पर्दाफास गर्ने क्रममा, होइन, फेरि तिब्बत चीनको अभिन्न अङ्ग हो भन्ने कुरा हामीले बिर्सनु हुँदैन। यो एक, होइन, किन भन्दा दलाई लामा हाम्रो राष्ट्रिय हितका विरुद्धमा छ, एक। नम्बर 2, पछिल्लो चरणमा जो चीन र चीनको वरिपरि पश्चिमा संरचनाले घेरेको हुनाले नेपालमा जो भूमिका अविश्वसनीय रह्यो, त्यो अविश्वसनीय भूमिका रहेको आधारमा फेरि तपाईँको चाहिँ के भन्दा बिआरआई, होइन, बिआरआईको तपाईँको हामीले विरोध गर्नु हुँदैन। बिआरआई नेपालको राष्ट्रिय हितमा छ, त्यो विकास साझेदारी हो, होइन। त्यो बिआरआईले तपाईँको के भन्दा होला चीनको आफ्नो राष्ट्रिय स्वार्थ होला, अब दक्षिण ढोका त्यो हाम्रो पनि के भन्दा राष्ट्रिय हितमा छ, किनभने हामी भारत वेष्टितबाट मुक्त हुन्छौँ। त्यस्तै जस्तो हामीले 27 सालमा नाकाबन्दी झेल्यौँ होइन, 46 सालमा हामीले नाकाबन्दी झेल्यौँ, 72 सालमा हामीले नाकाबन्दी झेल्यौँ होइन, हामीले झेल्यौँ नि। जस्तो दुईटा नाकाबन्दी त जस्तो मेरो पुस्ताले पनि झेल्यो, 72 र तपाईँको चाहिँ 46 सालको तपाईँको चाहिँ नाकाबन्दी। बिआरआईको कार्यान्वयन हुँदा त्यो भारत वेष्टित होइन, त्यो घेराबन्दीबाट नेपाल मुक्त हुन्छ। त्यसकारण बिआरआई नेपालको निमित्त पोजिटिभ छ। हामीले हेर्दा हाम्रो राष्ट्रिय हितमा हेर्नुपर्छ होइन। जस्तो तिब्बत चीनको अभिन्न अङ्ग नै हो, अब ताइवान त चीनको हुँदै हो, तर यसको अर्थ हामीले तिब्बत चीनको अभिन्न अङ्ग हो, ताइवान चीनको अभिन्न अङ्ग हो अथवा बिआरआई नेपालको राष्ट्रिय हितमा भएकोले ठिक हो भन्दाखेरि चिनियाहरूले पश्चिमा प्लेटफर्ममा बसेर नेपालमा खेलेको भूमिका त्यो नेपालको राष्ट्रिय हितमा छैन, त्यो नेपालको संस्कृतिको पक्षमा पनि छैन, त्यो नेपालको राष्ट्रियताको पक्षमा पनि छैन, अनि त्यो नेपाल एकीकरणको लागि सम्बोधन पनि त्यसले गर्न सक्दैन। यो पनि हामीले जान के भन्दा बिर्सनु हुँदैन। त्यसले हामीले एजेन्डाका आधारमा होइन, हामीले हेर्दा एजेन्डाको आधारमा हेर्नुपर्छ, हामीले जार्गनको आधारमा चाहिँ हेर्ने चाहिँ होइन। मैले यो हेरिसकेपछि एउटा गम्भीर बनायो यसले होइन। जस्तो उनीहरूले सबैलाई तपाईँको चाहिँ त्यो प्रस्ताव तपाईँको चाहिँ अब राखिरहेका रहेछन्, आखिर उनीहरूको सार्कमा आफ्नो उपस्थिति जनाउने रहेछ। सम्भवतः अब बीजेपी आएपछि त बीजेपीले सार्कलाई ड्यामेज उसले पाकिस्तानले देखाएर सार्कलाई जस्तो अब नेपालमा सिआइएका मान्छेहरू सार्कको औचित्य छैन भनेर चाहिँ तपाईँको नेपालमै पनि बोल्न थालेका थिए। जस्तो यो केही समय अगाडि विजय चौथेवाले हो को आयो, विजय चौथेवाले हो कि विजय जोली को थियो, मलाई लाग्छ टिकारामजीले अन्तर्वार्ता लिनुभएको थियो, सार्कको औचित्य सकिएको छ भन्न समेत आयो उनीहरू भारत पाकिस्तान युद्धको त्यो समयमा। सार्कको औचित्य अझै तपाईँको चाहिँ औचित्य बढेर गएको छ, सकिएको छ होइन। सार्क भनेको भारतको छायाको रूपमा होइन। अब यस घटनाले पनि के देखाउँछ भने यो सार्कको सन्दर्भको घटनाले अथवा सार्कप्रतिको अब मोदी र बीजेपीको नेगेटिभ धारणाले पनि के देखाउँछ भने दक्षिण एसियाको सन्दर्भमा भारत र चीन एक ठाउँमा जान सम्भव चाहिँ छैन। यो यहाँका मण्डलीहरूले व्याख्या गरे जस्तो छैन। जस्तो यहाँ बोल्छन् नि अब यहाँ सी जिनपिङ अब तपाईँको के भन्दा मोदी होइन पुटिन एक ठाउँमा आयो, यो तपाईँको यहाँ अब यो हुँदैछ भन्छन् नि, त्यो छैन। किन भन्दा यो यस घटनाले पनि देखाउँछ होइन। त्यसलाई हामीले हेर्दाखेरि जस्तो त्यो जति तपाईँको अब आफ्नो कोणबाट हेर्दा रसियनहरू जस्तो आफ्ना मित्रहरूप्रति जति भरपर्दा छन्, जस्तो उनीहरूले असदलाई पनि जोगाउन चाहिँ खोज्या हो, तर के भन्दा सेना त्यहाँको भ्रष्ट सेना नै तपाईँको के भन्दाखेरि असद विरुद्ध क्रियाशील रहेपछि उनीहरूले त्यत्रो जटिलताका बिच पनि असदको सुरक्षा गरेको चीनले होइन। भोलि जति बेला पनि बसर अल असद तपाईँको के भन्दा स्थापित हुन सक्छन् सिरियामा। यो होइन कि अब अहिले पो एकछिनलाई तपाईँको के भन्दा असद त्यहाँबाट विस्थापित भए, तर जति बेला पनि असद त के भन्दा पुनर्स्थापित हुन सक्छन् नि होइन। त्यसैले नेपालमा पनि राष्ट्र संस्था जति बेला पनि पुनर्स्थापित हुन सक्छ, तर चिनियाहरूलाई के परिरहेको थियो भने अब यो गइसक्यो, अब आउँदैन भन्ने थियो। यो वरिपरिका तपाईँको दलालहरू चाहिँ नरिसाउनु होला होइन। तपाईँहरू के भन्दाखेरि सेनाभित्रको त्यो स्पेसल अमेरिका टास्क फोर्सको पनि तलब खाने, चिनिया दूतावासबाट पनि खाने, पश्चिमाबाट पनि खाने, पश्चिमा एनजिओ आइएनजिओबाट पनि खाने, इन्डियनको पनि खाने होइन। नरिसाउनु होला तपाईँहरू यो भन्दाखेरि, किन तपाईँहरू रिसाउनु पर्ने कुनै तपाईँको जरुरी छैन। तपाईँहरू नेपाली अनुहारका दलाल हो, खानुहोस् त तपाईँको चारैतिर होइन। त्यसैले दलालले धेरै धेरै तपाईँको दलालीको भाषा बोल्नु जरुरी छैन होइन। यहाँ के भन्दा अलग्ग रूपमा कसैको दलाल नभइकन बाँच्ने बस्ने मान्छेहरू पनि छन्। दलालले सबैलाई दलाल देख्छ, त्यो एउटा कुरा हो होइन, छन्। त्यसैले हामीले अथेन्टिसिटी बिना हामी चाहिँ बोल्दैनौँ।
र हामीले अथेन्टिसिटी बिना लेख्दैनौँ, अनि हामीले प्रामाणिक कुराहरू मात्र लेख्छौँ है। अब जो चिनिया भूमिका यहाँ छ हैन, यो अहिलेको जो परिस्थिति आयो त्यो चिनियाहरूको कारण पनि हो। यो नमान्नुहोस्, यो तपाईँको के भन्दा यो तपाईँको चाहिँ अब जुन भूमिका तपाईँको 12 बुँदेले निभायो इन्डो वेस्ट हैन, अब त्यो जो राजाको घेरा पनि त्यसमा खेल्यो, तर त्यो खेलो भन्दैमा तपाईँको के भन्दाखेरि त्यो 50 वर्षको नेपाल चीन मैत्री सम्बन्धलाई चटक्कै छोडेर जो चिनियाहरूले नयाँ रणनीति अपनाए हैन, अब उनीहरू के भन्दा यो सबैको सधैँको लागि सकियो, तर रसियनहरूले भनेनन्, उनीहरूले असदलाई लगेर सुरक्षित राखे, इन्डियनहरूले पनि शेख हसिना वाजेदलाई त लगेर सुरक्षित राखे नि, माओले पनि तपाईँको त नरोत्तम सिमानुकलाई त तपाईँको के भन्दा राख्नुभयो नि, तपाईँको कम्बोडियामा अब सिमानुक सकियो भनेर माओ पोलपोटतर्फ त लाग्नु भएन नि हैन। तर अहिलेको तपाईँको चाहिँ चीन त गिर्जालाई क्रेडेन्सियल दिएर लाग्यो, माओ त लाग्नु भएन नि। माओले त के भन्दा तपाईँको चाहिँ संरक्षितै गर्नुभयो नि सिमानुकलाई, पछि स्थापितै गर्नुभयो नि। जस्तो बसरल असदलाई रुसले अहिले पनि राखेर कति बेला पनि पुनर्स्थापित हुन सक्छ, जस्तो शेख हसिना वाजेद पनि दिल्लीले सुरक्षित राख्यो नि उहाँले, कति बेला पनि तपाईँको अनुकूल अवस्थामा पुनर्स्थापित हुने सम्भावना रहन्छ। भने नेपालको राज संस्था पनि त कति बेला पनि त पुनर्स्थापित हुने सम्भावना रहन्थ्यो नि त, रहन्थेन? रहन्थ्यो। तर तपाईँको चिनियाहरूको कन्सेप्ट कहाँनिर गयो भन्दा यो अब त औचित्य नै छैन जस्तो किसिमले गयो होइन, किनभने उनीहरूका त्यो पछिल्ला तपाईँको गतिविधिहरू र उनीहरूले गरेको व्यवस्थालाई मैले नजिकबाट हेरेको छु होइन। त्यसैले चिनियाहरूले के बुझ्न जरुरी छ भने सबै पैसामा बिक्ने चाहिँ छैन। यो इन्डियनहरूले पनि बुझ्दा हुन्छ, अमेरिकनले पनि बुझ्दा हुन्छ। सबै पैसामा बिक्ने, सबै चाहिँ के भन्दा खानपिनमा बिक्ने मात्रै छैनन् नेपालमा हैन। राष्ट्रिय चिन्तन र राष्ट्रहितका पक्षमा उभिने, कस्तै कठिन परिस्थितिमा पनि उभिएर बस्ने पङ्क्ति पनि यहाँ छ, ठुलो छ त्यो पङ्क्ति हैन। त्यो यहाँका मिडियाले हल्ला गरिदिँदै मात्रै ठुलो हुने त होइन नि, त्यो मिडियाको नजरमा परेको मान्छे मात्रै ठुलो हुने भने त्यो ठुलो पङ्क्ति छ। त्यो कुरो उनीहरूले हेक्का राख्न जरुरी छ। त्यस्तो पङ्क्ति छ, त्यो इन्डियनहरूले पनि हेक्का राख्दा हुन्छ, पश्चिमाहरूले पनि त हेक्का सबै बिक्दैन नि यहाँ। तपाईँहरूलाई लाग्दो हो यहाँ सबै बिक्छन्, किन नेपाली भनेको एउटा बिकाउ माल हो, अब यस्तो खालको गराइदिएका छन् उनीहरूले। अनि उसको जस्तो तौलमा जोग्दाखेरि कति मूल्य भन्ने मात्र हो, यो सबै बिकाउ हो भन्ने लाग्दो हो तपाईँहरूलाई, त्यो सबै चाहिँ बिकाउ चाहिँ हुँदैन। यो चाहिँ के भन्दा यो हेक्का राख्दा हुन्छ उहाँहरूले होइन। त्यसले यहाँ हाम्रो खतरा के हो भन्दा इन्डियन ब्यानरको वेस्टर्न जति खतरनाक छ, पश्चिमा जति खतरनाक छ, जस्तो नेपालको सन्दर्भमा नेपाल चीन सम्बन्धमा चीनलाई गुमराहमा, चीनलाई पनि चिनियाहरू स्वयं आफै पनि गुमराहमा पर्ने र नेपालको राष्ट्रिय हितका उसमा चिनिया आवरणको वेस्टर्न अझ खतरनाक छ। त्यसले त्यो हामीले ऊ के भन्दा कुनै चिनिया शक्ति केन्द्रसँग अथवा तपाईँको चिनिया दूतावाससँग अथवा चीनको कुनै संस्थासँग जोडिएको छ भन्दैमा त्यसलाई हामीले राष्ट्रवादी देख्नु जरुरी छैन हैन, त्यो जरुरी पनि छैन। र मैले अघि नै भने नि, जस्तो तिब्बत र ताइवानको प्रश्नमा त्यो चीनकै अभिन्न अङ्ग हो, त्यसमा दुई मात्रै छैन। अब तिब्बत त तपाईँको के भन्दा दलाई लामा त नेपालको तपाईँको के भन्दा घातकै हो। दलाई लामाको कारण हामी चीन जस्तो राष्ट्रसँग लड्नु परेको छ, जबकि पृथ्वीनारायण शाहले दिव्योपदेशमै उत्तरको मित्रसँग घा राख्न दक्षिणको महाचतुर छ होसियार भनेर, त्यति बेला दक्षिणमा ब्रिटिस शासन थियो र उत्तरको सन्दर्भमा त्यो गरेको दिव्योपदेश अनि पृथ्वीनारायण शाहको दिव्य उपदेश त हुँदाहुँदै पनि चीनसँग तपाईँको लड्न पर्ने अवस्था कसले सिर्जना गरेको भन्दा दलाई लामाले सिर्जना गरेको हो क्या, होइन। त्यसले जति आरएसएस खतरा छ त्यत्तिकै हाम्रो लागि दलाई लामा पनि खतरा छ र अहिलेको चिनिया आवरणको वेस्टर्न पनि खतरा छ। त्यसले चिनिया मित्रहरूले यो कोणबाट विश्वसनीय सम्बन्धको उहाँहरूले आधार तयार गर्नुपर्छ। अनि यस्तो यो उपयोगितावादी सम्बन्धको होइन, यो को आउँछ अनि त्यसलाई उपयोग गर्ने होइन। यो उपयोगितावादी जो थ्योरी छ चिनिया मित्रहरूको, त्यसको आधारमा अबको सम्बन्ध अगाडि जान सक्दैन। त्यसले तपाईँहरूलाई पनि धोका हुन्छ र हामीलाई पनि समस्या हुन्छ। धन्यवाद।